तपाईँलाई क्वेसनमा, तपाईँले प्रोभाइड गरेको क्वेसनमा यो दुईटा कुरा चाहिँ छुटेको छ, बिगिनिङ वर्क फोर्स र हैन सुरुमा अर्गनाइजेसन यो प्लान गर्नुभन्दा पहिला तपाईसँग भएको वर्क फोर्स कति छ त्यो दिन छुटेको छ, सायद टाइप गर्न छुटेको होला त्यो क्वेसनमा। र अर्को चाहिँ रेगुलर प्रोडक्सन कस्ट, रेगुलर प्रोडक्सन कस्टको युनिट प्राइस कति हो भनेर चाहिँ कस्ट कति लाग्छ भनेर दिन छुटेको छ है। यो बिना हामीले सल्भ गर्न सक्दैनौँ है। त्यही भएर अब क्वेसनमा के के दिएको छ तपाईँलाई भन्दाखेरि हायरिङ कस्ट दिएको छ, एउटा इम्प्लोइ हायर गर्दा तपाईँलाई कति कस्ट लाग्छ, तपाईँको हायरिङ कस्ट दिएको छ। अर्को तपाईँको फायरिङ कस्ट दिएको छ, एउटा इम्प्लोइलाई फायर गर्दा कति कस्ट लाग्छ। एउटा inventory carrying cost, stock maintain गर्दाखेरि पर युनिट कति खर्च लाग्छ त्यो दिएको छ तपाईँलाई। अर्को छ प्रोडक्सन पर इम्प्लोइ, एउटा इम्प्लोइले कति युनिट प्रोडक्सन गर्छ भनेर दिएको छ हैन। र अर्को भनेको तपाईँको इन्भेन्ट्री कति छ तपाईँसँग भनेर छ, त्यो चाहिँ हाम्रो जिरो छ हैन, यसले केही मतलब गरेन। भनेपछि तपाईँको क्वेसनमा अर्को दिएको छ क्वार्टरहरू दिएको छ, यो चारवटा क्वार्टर 1 2 3 4, स्प्रिङ समर फल विन्टर भनेर चारवटा क्वार्टर दिएको छ। त्यसपछि सेल्स फोरकास्ट दिएको छ। सेल्स फोरकास्ट भनेको तपाईँको स्प्रिङमा कति सेल्स गर्ने भनेर फोरकास्ट गरेको, समरको सेल्स, फलको र विन्टरको हैन सेल्स फोरकास्ट मात्र हो यो है। त्यसपछि अब भनेको तपाईँले प्रोडक्सन प्लान गर्नुपर्छ। प्रोडक्सन प्लान कसरी गर्ने भन्दा हामीहरूले यो लेभल स्ट्राटेजीको कुरा गरिरहेछौँ है। लेभल स्ट्राटेजीमा बसेर हेर्दाखेरि हाम्रो के हुनुपर्छ भनेको छ, प्रोडक्सन चाहिँ हाम्रो एउटा लेभलमा हुनुपर्छ, एकै लेभलमा चाहिँ हामीले प्रोडक्सन गर्नुपर्छ। भनेपछि एउटै लेभलमा गर्दाखेरि कसरी प्लान गर्ने, यो कसरी निकालेको 1 लाख भन्दाखेरि यो यहाँबाट निकालेको हेर्नु है। लेभल प्रोडक्सन चाहिँ कसरी निकाल्ने भन्दा जुन तपाईँको सेल्स फोरकास्ट छ, टोटल सेल्स फोरकास्ट है, यो छुटेर यो लास्टमा लेखेको छ यहाँ छ 1 2 3 4 हैन, 1 2 3 4 यो एड गरेर डिभाइड बाई हाम्रो क्वार्टर कतिवटा छ, चारवटा हो, 1 2 3 4, चारवटा क्वार्टर दिएको छ भनेपछि डिभाइड बाई 4 क्वार्टर गरेपछि तपाईँको कति आउँछ त, यो टोटल डिभाइड बाई 4 गर्दाखेरि 1 लाख आउँछ हैन। भनेपछि तपाईँको प्रोडक्सन प्लान चाहिँ एउटा क्वार्टरमा चाहिँ तपाईँको प्रोडक्सन प्लान चाहिँ कतिको भयो त, 1 लाख प्रड्युस गर्दाखेरि चाहिँ तपाईँको यो टोटल सेल फोरकास्ट जति छ त्यो पुरा हुने भयो तपाईँको हैन, त्यति टार्गेट मिट गर्ने भयो। भनेपछि एउटा स्प्रिङमा एउटा क्वार्टरमा तपाईँले के गर्नु पर्यो त, 1 लाख प्रोडक्सन गर्नुपर्ने रहेछ भनेर निस्क्यो है। अब यो निकालेपछि तपाईँले इन्भेन्ट्री निकाल्नु पर्यो हैन, कस्ट क्यालकुलेट गर्नलाई लास्टमा हामीलाई इन्भेन्ट्रीको पनि चाहिन्छ अब इन्भेन्ट्री निकाल्न के गर्ने त, हामीहरूले प्रड्युस गर्ने एउटा क्वार्टरमा प्रड्युस गर्नै पर्छ कति भनेको छ 1 लाख हो, तर हाम्रो सेल्स फोरकास्ट कति दिएको छ त क्वेसनले 80,000। भनेपछि 1 लाख त हामीले प्रड्युस गरेरै राख्छौँ, हाम्रो प्लानिङ अनुसार प्रड्युस गर्नै पर्नेछ हैन। 1 लाख हामीले प्रड्युस गरेरै राख्छौँ भने तर हामीलाई चाहिएको 80,000 मात्र हाम्रो सामान बिक्री हुन्छ भने, सेल्स हुन्छ भनेर फोरकास्ट गरेको छौँ भने इन्भेन्ट्री कति आउने भयो त, बाँकी हामीसँग स्टकमा कति रहने भयो, यो माइनस यो गर्दाखेरि 20,000 चाहिँ हाम्रो स्टकमा रहने भयो है। यो बुझ्नुभयो। त्यस्तै गरी हामीले सबैमा त्यही गरेको है। अब हामीसँग कति छ, 20,000 त हामीसँग छ हैन। अब हामीले प्रड्युस 1 लाख त हामीले प्रड्युस गर्नै पर्छ। अब हामीसँग कति भयो, 1,20,000 छ टोटल हामीसँग सामान हैन, 1,20,000 युनिट हामीसँग सामान हुने भयो, तर हाम्रो बिक्री कति मात्र हुन्छ, 50,000 मात्र हुन्छ। भनेपछि बाँकी रह्यो कति, 1,20,000 माइनस 50,000 गर्दा कति हुन्छ त, 70,000 है। अब त्यस्तै गरेर हामीसँग अब बाँकी कति छ, 1,70,000 माइनस हामीलाई हाम्रो सामान बिक्री हुने कति छ जाने 1,20,000 मात्र हैन। भनेपछि हाम्रो इन्भेन्ट्री अझ पनि कति रहने भयो, 50,000को रहने भयो। अब फेरि अर्को क्वार्टरमा विन्टरमा आउँदाखेरि हामीसँग 50,000को युनिट पहिलेको बाँकी छ, अहिले यो पालि प्रोडक्सन हामीले गर्छौँ 1 लाखको, भनेपछि टोटल कति भयो, 1,50,000 भयो हैन। हामीलाई चाहिएको कति छ, हाम्रो सेल्स कति हुन्छ भनेको छ, 1,50,000 हुन्छ भनेको छ। भनेपछि 1,50,000 माइनस 1,50,000 गर्दा कति भयो, इन्भेन्ट्री जिरो। भनेपछि भएको जति सामान हाम्रो सबै गयो हैन, बिक्री भयो। अब त्यसपछि अब हामीले इन्भेन्ट्रीको टोटल निकाल्ने, यो प्लस यो प्लस यो प्लस यो गर्दा कति आयो, 1,40,000 आउँछ है। अब हामीले निकाल्नुपर्ने के छ त, हाम्रो एक्चुअलमा सोधेको भनेको यो cost of level production, level प्रोडक्सनमा cost कति लाग्ने रहेछ त प्रोडक्सन कस्ट भनेर निकाल्नु पर्यो होइन। भनेपछि टोटल प्रोडक्सन गर्नको लागि हाम्रो यो प्रोडक्सन प्लानको कति छ? 4 लाख, 4 लाख इन्टु हाम्रो प्रोडक्सन पर युनिट कति छ? रेगुलर प्रोडक्सन पर को कस्ट रुपिस 2 होइन, इन्टु रुपिस 2 गर्ने, प्लस इन्भेन्ट्रीले पनि त कस्ट क्यारी गरेको छ भनेपछि त्यो इन्भेन्ट्री पनि त जोड्नु पर्यो। त्यो इन्भेन्ट्री जोड्दाखेरि यो टोटल कति भयो? 1,40,000, 1,40,000 मल्टिप्लाई बाई हाम्रो इन्भेन्ट्री क्यारिङ कस्ट कति छ पर युनिट 0.05 भनेर दिएको छ होइन। 0.05 गर्दाखेरि कति भयो त? 88,70,000 भएर आयो, बुझ्नुभयो? यो भयो, यो हामीले चाहिँ लेभल स्ट्राटेजीबाट निकालेको कुरा भयो। अब यही कुरा चाहिँ चेस स्ट्राटेजीबाट निकाल्न सक्छौँ। चेस स्ट्राटेजीबाट निकाल्दा चाहिँ अब हाम्रो यो क्वार्टर छ, यो छ, सबै छ है। चेसमा चाहिँ के हुन्छ, हाम्रो प्रोडक्सन प्लान भनेको सेम हुन्छ, फोरकास्ट गरेकै कुरा चाहिँ हामीले प्रोडक्सन गर्ने भन्ने कुरा हुन्छ। त्यही भएर यो र यो सिमिलर छ हो, सबै सिमिलर छ यो र यो होइन। अब हाम्रो अर्को छ हाम्रो वर्कर निडेड। अब हामीले चाहिँ चेस स्ट्राटेजीमा चाहिँ के गर्छौँ भनेको त मान्छेलाई घटाउने बढाउने काम गर्छौँ होइन। अब बल्ल यो जुन क्वेसनमा हामीलाई हायरिङ कस्ट र फायरिङ कस्ट दिएको छ, बल्ल हामीलाई युजमा आउँछ हायरिङ कस्ट र फायरिङ कस्टको है। अब हामीले हेर्नु यता पहिला सुरु हामीले थाहा पाउनु पर्दाखेरि यति युनिट प्रड्युस गर्नको लागि हामीहरूसँग ओपनिङ हामीसँग मान्छे कतिजना छ भनेर भनेको छ भन्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ बिगिनिङ वर्क फोर्स भनेको 100 क्वेसनमा दिएको छ है। अघि तपाईँले प्रोभाइड गरेको क्वेसनमा चाहिँ यो प्रोभाइड गर्नु भएको छैन, यो लेखिएको छैन, तर यो हामीलाई चाहिन्छ है। 100जना हामीसँग वर्क फोर्स छ होइन। अब हामीलाई 80 एउटा वर्क फोर्सले कति निकाल्न सक्छ भनेको छ, 1000 युनिट प्रड्युस गर्न सक्छ भनेको छ होइन। भनेपछि हामीहरूलाई 80,000 युनिट प्रड्युस गर्नलाई कतिजना चाहिन्छ त? 80,000 डिभाइड बाई 1000, यो एकजनाले 1000 प्रड्युस गर्छ नि त होइन। गर्दाखेरि कति भयो हामीसँग? 80जना मान्छे चाहिँ हामीलाई चाहियो। यति 80,000 प्रड्युस गर्नलाई 80जना मान्छे चाहियो हो। अहिले हामीसँग मान्छे छ 100जना छ हो। हामीसँग ओपनिङमा मान्छे म्यान पावर कतिजना छ त? 100जना छ। भनेपछि 100जना छ तर हामीलाई चाहिएको 80जना मात्र छ। भनेपछि हामीले के गर्ने त? 100जनाबाट 20जनालाई फायर गरिदिने होइन। एक्स्ट्रा 20जना भयो, 20जनालाई फायर गरिदियो, बुझ्नुभयो? अब हामीसँग कतिजना मात्र छ त? 80जना म्यान पावर छ। अब हामीलाई 50,000 युनिट प्रड्युस गर्नुपर्ने छ। 50,000 युनिट प्रड्युस गर्नलाई हामीलाई कति चाहिन्छ त? जम्मा 50जना चाहिन्छ। यस्तै सेम प्रोसेस है, 50,000 डिभाइड बाई 1000 होइन, गर्दाखेरि 50जना। अब 50जना चाहिन्छ, हामीसँग कतिजना छ? 80जना छ। भनेपछि 80 माइनस 50 गर्दाखेरि कति आउँछ त? हामीले कतिजना फायर गर्ने भयौँ? 30जना फायर गर्ने भयो है। त्यस्तै गरी 120जना मान्छे चाहियो यहाँनिर हो। यति प्रड्युस गर्नको लागि हामीसँग मान्छे 50जना छ भनेपछि हामीसँग मान्छे पुगेन। मान्छे पुगेन भनेपछि हामीले के गर्यौँ त? थप 70जना एड गऱ्यौँ। यो प्लस यो गरेर हामीले कति निकाल्यौँ त? 120जना निकाल्यौँ होइन। अब 120जना छ, हामीलाई चाहिएको 150 छ, फेरि मान्छे पुगेन कति? 30ले पुगेन भने 30जना हामीले के गर्यौँ? हायर गऱ्यौँ है। गरेपछि अब हाम्रो युनिट यो चारैवटा क्वार्टर सक्यो। अब त्यो चारवटा क्वार्टर सकिँदाखेरि हायर गर्दा हामीलाई कतिजना मान्छे लाग्यो र फायर गर्दा कतिजना मान्छे लाग्यो, र यो चेस स्ट्राटेजीमा कस्ट क्यालकुलेट गर्दा चाहिँ हामीले हायर र फायरको आधारमा मान्छे कति फेरबदल गऱ्यौँ भन्ने त्यसको हिसाबमा हाम्रो कस्ट आउँछ होइन। भनेपछि के गर्ने त? चेस डिमान्ड स्ट्राटेजी गर्दा कस्ट निकाल्दाखेरि चाहिँ हामीले यो जुन 4 लाख इन्टु 2 यो त कस्ट भइहाल्यो, प्रोडक्सन त यति गर्नै पर्यो हो। यति प्रोडक्सन त हामीले जुन योबाट निकालेको यो थियो, यो त हाम्रो यहाँ पनि आउँछ, यहाँ क्यालकुलेट गरे भएर यहाँ नगरेको हो, यो त गर्नै पर्यो होइन। यो 4 लाखको प्रोडक्सन हामीले गर्नै पर्यो हो, 4 लाखको प्रोडक्सन गर्नु पर्यो। त्यो प्रोडक्सन गरेको कस्ट कति लाग्छ भनेको छ?
2 रुपियाँ लाग्छ भनेको छ। त्यही कुरा हामीले के गर्यौँ, 4 लाख इन्टु 2 प्लस अब हामीले यसमा के के एड गर्ने त, हाम्रो अघि हामीले इन्भेन्ट्रीलाई हेरेको थियौँ भने अब हामीले के गर्ने, ह्युमन रिसोर्सलाई हेर्ने। हायर कतिजना गरेको छौँ, 100जना गरेको छौँ, 100 हायर गर्दाखेरिको हाम्रो कस्ट कति लाग्छ भनेको छ, हायरिङ कस्ट 100 पर वर्कर भनेको छ होइन। भनेपछि 100जना इन्टु 100, 100 एकजना बराबरको 100 रुपियाँ लाग्छ भनेको छ होइन। अब त्यस्तै गरी फायर गरेको कतिजनालाई फायर गऱ्यौँ हामीले, 50जनालाई निकाल्यौँ कामबाट। अब निकाल्दाखेरि हामीलाई एकजनाको पैसा कति लाग्छ भनेको छ, 500। 50जना निकाल्दा कति लाग्यो त, 500 इन्टु 50 गऱ्यो भने हाम्रो त्यो निस्किन्छ। भनेपछि टोटल हाम्रो चेस डिमान्ड स्ट्राटेजीबाट टोटल हाम्रो कस्ट कति आयो त, 8,35,000 आयो। बुझ्नुभयो? चेस स्ट्राटेजीबाट गऱ्यो भने हाम्रो कस्ट यति लाग्ने रहेछ, लेभल स्ट्राटेजीबाट काम गऱ्यौँ भने हाम्रो कस्ट यति लाग्ने आउने रहेछ। भनेपछि यो केसको लागि कुन स्ट्राटेजी अप्लाई गर्दाखेरि हाम्रो कम्पनीलाई बेनिफिट होला त, कस्ट केमा कम लाग्ने रहेछ त, चेस स्ट्राटेजी। भनेपछि अब हामीले के फलो गर्नु पर्यो, मान्छे चाहिएको बेलामा हायर गर्ने र चाहिएको बेलामा फायर गर्ने, तर प्रोडक्सन चाहिँ हाम्रो जति हामीले फोरकास्ट गरेको छौँ त्यही अनुसारको चाहिँ हामीले प्रड्युस गर्ने। त्यो गऱ्यौँ भने चाहिँ हामीहरूले थोरै खर्चमा चाहिँ त्यो प्रोसेस चाहिँ कम्प्लिट गर्न सक्छौँ भनेर चाहिँ कन्क्लुजन चाहिँ त्यसरी निस्किन्छ है।